मंगलबार दिउँसो भोजपुर र खोटाङ जिल्लाको सीमावर्ती क्षेत्र टेक्मे मयुङ गाउँपालिका वडा नम्बर 2 को थाङ्ग्रे जङ्गलमा प्रहरीको गोली लागेर घाइते भएका तीर्थ घिमिरेको उपचारको क्रममा मृत्यु भयो। उनको धरानीस्थित घोपा क्याम्पसमा बुधबार बिहान 3 बजे मृत्यु भएको हो। तिघ्रामा गोली लागेका भनिएका तीर्थको अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। घटनास्थलबाट गाडी बाटोसम्म ल्याउन समय लाग्यो। राति सडक अवरुद्ध हुँदा समयमा उपचारका लागि सुविधा सम्पन्न ठाउँमा पुर्याउन सकिएन, भोजपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले भने। पञ्चायतकालमा बाबु सत्तापक्षमा लागेका अवस्थामा पनि छोराले विद्रोही बन्थे र जेलनेल भोग्थे। भोजपुरको यो घटनामा पनि विप्लव समूहका कार्यकर्ता भएको आरोप छोरामा मारिए पनि उनका पिता चाहिँ सत्तापक्षीय नेकपाका कार्यकर्ता रहेको बुझिएको छ। परिवारका सदस्यले बताए अनुसार तीर्थ घिमिरे कुनै पार्टीमा लागेको उनीहरूलाई थाहा नै थिएन। घटना सुनेपछि आफूहरू छाँगाबाट खसेझैँ भएको बताउँदै बुबा रिमानाथ घिमिरेले गत मंगलबारदेखि नै छोरासँग आफ्नो सम्पर्क नभएको बताए। समाचारमा आए जस्तो नाम ठेगाना मिले पनि उमेर नमिल्दासम्म विश्वास थिएन, तर पछि अस्पतालमा बुझ्दा यकिन भयो, तीर्थका काका ललित घिमिरेले भने। 25 वर्षीय तीर्थका श्रीमान र श्रीमती र 3 वर्षका एक छोरा छन्। परिवारका 4 सन्तानमध्ये कान्छा छोरा रहेका तीर्थले सन्त सावित्रा मावि सोमेबारेमा 10 कक्षासम्मको पढाइ सकेर खाँदबारीमा 12 कक्षासम्म पढेका हुन्। तीर्थ झन्डै 5 वर्षदेखि भारतको मुम्बईमा काका काकीसँग बसेर काम गर्दै कमाउँदै आएका थिए। उतै बसेर काम गर्ने र वर्षमा 1-2 पटक घर आउने उनी 3 साता अघि मात्रै गाउँमा आएको परिवार स्रोतको भनाइ छ। आफन्तका अनुसार उनी केही दिन अघि आफन्त कहाँ जान्छु भनेर घरबाट निस्केका थिए। स्थानीयका अनुसार तीर्थको यसअघिको राजनीतिक पृष्ठभूमि त्यस्तो केही देखिँदैन। विप्लव नेतृत्वका नेताले भने तीर्थ आफ्नो पार्टीको सङ्गठनिक सदस्य भएको दावी गरेका छन्। सगरमाथा ब्युरोका एक नेता शैलेशले भने केही दिन घर पुगेर आउने भनेर बिदामा गएका हुन्, तर बाटोमै प्रहरीले पक्राउ गरी मुठभेडका नाममा यातना दिएर हत्या गरेको छ। तीर्थका बाबु रिमानाथ घिमिरेले भने पूर्व नेकपा माओवादीका वडा कमिटी सदस्य हुन्। उनी अहिले पनि नेपाल कम्युनिस्ट पार्टीका सङ्गठनिक सदस्य रहेको नेकपाका सडानन्द नगर कमिटीका इन्चार्ज मुकुन्द राईले बताए।